भोलि वृद्धाश्रममा मेरो पनि ठाउँ हुनसक्छ, लाइफ कसैले पनि देखाएको छैन होइन। त्यही भएर मैले पनि एउटा सानो सहयोग लिएर एकदम मैले
यो छोरीको हातमा
कति?
5000 मात्रै है, एकदमै है,
हजुर
यो हाम्रो लागि नै ठुलो कुरा।
यो मेरो अनि मेरो समस्त परिवार एकदम हामी जस्तै बिछडिएका मान्छेहरू कोरोनाबाट होइन, त्रसित अहिले बेरोजगार मान्छेसँग खाना अहिले भोकमरी होइन, हामी राहत दिने मान्छेलाई पनि कता कता भोकमरी लागिरहेको छ क्या।
हजुर हजुर
टेबलमा कैयो र ऐना छ, टेबलमा कैयो र ऐना छ, सोचे झै जिन्दगी रैनछ, सोचे झै जिन्दगी रैनछ।
र जन्मदिनको उपलक्ष्यमा यो सानो बाबु छ जसको चाहिँ आमाले छोडेर गएर होइन, ऊ आमाले अर्कत्र अवस्थामा छोडेर अर्कैसँग भागेपछि यिनी बाबुलाई चाहिँ यही प्रतिष्ठानमा राखेको रहेछ।
के रे उहाँ भरतराजजी होइन?
यी बाबुको लागि लुगा पनि किनिदिनु भन्नुभएको थियो, हामीले लुगा चप्पलहरू पनि लिएर आएको छौँ आज है।
हजुर।
कुनै दाइले झ्याप्पै छेकिदिनु भयो क्या।
यो केक पुणेजीले पनि खानु पर्यो।
यिनीहरूले त मलाई सुगर लगाउने भए।
तपाईँले भन्नु न।
मैले चाहिँ धेरै दिन त सक्दिनँ, मेरो पनि पारिवारिक स्थिति त्यस्तै छ। हजुरहरूले इन्टरभ्यू हेर्नु भएको छ होला मेरो होइन, म पनि त्यति धेरै खुसी मान्छे त होइन, तर पनि म जस्तै दुखी मान्छे भोलि वृद्धाश्रममा मेरो पनि ठाउँ हुनसक्छ, लाइफ कसैले पनि देखाएको छैन होइन। त्यही भएर मैले पनि एउटा सानो सहयोग लिएर एकदमै हेमराजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म पनि एउटा सुदूरपश्चिमको चेली, उहाँको मैले फलो गरिरहेको हुन्छु, उहाँलाई पनि एकदमै धेरै।
मेरो लागि रोल मोडल हो।
उहाँ पनि सुदूरपश्चिमको सान होइन, अहिलेका युवा
त्यतिखेर सोचे झैँ जिन्दगी रैनछ भन्ने कलाकार हाम्रो साथमा हुनुहुन्छ।
जे उहाँ अहिले जोस राजनीतिमा उहाँको छवि जुन एउटा युवामा हुनुपर्ने जोस जाँगर एकदमै हृदयदेखि यहाँलाई अझै अगाडि बढ्नको लागि स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
विनय सरलाई जसले पनि जहिले पनि सहयोग गरिदिनु
अनि
मैले यसैमा जोड्न चाहेँ।
होला, माया गरिदिनु होला प्लिज।
पुण्य गौतम दाईको चाहिँ म एकदमै फ्यानै हो है।
हजुर, होइन,
दाईको चाहिँ एकदम ट्रोल बनेर आइरहेको हुन्छ नि त बेला बेलामा, मेरो पनि ट्रोल बनिरहेको छ अहिले, मेरो पनि ट्रोल बनिरहेको हुन्छ।
मलाई त टोल बनाउन् कि ट्रोल मतलबै हुँदैन। म वास्तवमा
आज पुण्य गौतमलाई पहिलोचोटि भेट्नु भएको हो हजुरले?
दिदी तपाईँ यहाँ आइदिनु
हजुर एकदमै म उहाँसँग पनि पहिलो भेट, हेमराजीसँग पनि पहिलो भेट, पुण्यजीसँग पनि पहिलो भेट, मेरो प्यारी बहिनीसँग पनि एकदमै मेरो पहिलो भेट।
विनय सर जस्तो मान्छे चाहिँ हतपत
मैले धेरै सक्दिनँ पुण्यजी होइन,
होइन,
भेटेर खोजेर पनि पाइँदैन पाइँदैन।
एकदमै विनय दाई एकदम मैले
म विनय है, यो छोरीको हातमा
कति?
5000 मात्रै है, एकदमै है,
हजुर।
यो हाम्रो लागि नै ठुलो कुरा।
यो मेरो अनि मेरो समस्त परिवार एकदमै मेरो पनि घरमा छोरी छ, मेरो छोरीको तर्फबाट होइन,
त्यसमा हेमराज पनि अगाडि आउनु होइन,
ठिक छ सपना।
एकदमै
ल सम्मानमा ताली बजाइदिउँ।
एकदम खुसी लाग्यो तपाईँले यहाँसम्म आइदिएर होइन, त्यति चर्चित गायिका हो तपाईँ होइन, र हाम्रो हौसला बढाउनको लागि तपाईँको विगत पनि त्यही दुःखबाट आएको, जसले दुःख बुझ्या हुन्छ नि त्यसले मात्रै अरूको दुःख बुझ्छ होइन।
एकदम एकदम हजुर
मैले हजुरलाई एउटा कुरा जोड्न चाहेँ।
तपाईँदेखि जसले
हजुर।
विशेष गरी हजुरको गीत निकै नै चर्चामा आएको छ, सोचे जस्तो जिन्दगी रहेनछ भन्ने। वास्तवमा पशुपतिमा अहिले आइराख्नु भएको छ, यो सम्पूर्ण देख्दाखेरि के लाग्छ, जिन्दगी के रहेछ?
हाम्रो जिन्दगी कसैको पनि सोचेको जस्तो छैन, कसको छ सोचेको जस्तो जिन्दगी होइन। तपाईँ क्यामेरा लिएर एकजनाको इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँको पनि सोचेको जस्तो जिन्दगी छैन नि, छ र? छैन नि, हजुरको पनि छैन, यहाँ कसैको पनि छैन। जन्म यही माटोमा छ, मृत्यु पनि यही माटोमा छ, मिसिएर लास्टमा यहीँ जाने होइन। हामी धन सम्पत्ति है काम काज भनेर सुन चाँदी हिरा मोती महलको लागि लडिरहेको हुन्छौँ क्या, तर त्यो जिन्दगी होइन होइन। एकले अर्कालाई सहयोग गरौँ, यो जिन्दगी हो क्या। बाँच्न त यहाँ कोही पनि बाँच्दैन, हजारौँ वर्ष त को बाँचेको छ र कोही वास्तविक
जिन्दगीको वास्तविकता थाहा पाउनलाई पशुपति आउनुपर्छ।
त अलिक पछि आएर बुझ्नु भएको रहेछ, तर विनय सरले जस्तो चाहिँ बुझ्नु भयो
एकदमै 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 धेरै एकदमै धेरै।
अब आज हजुरले एउटा काम गर्नुपर्छ कि हजुर, जो मानिस यहाँ खाना खानलाई लाइन बस्नु भएको छ उहाँहरूको खल्तीमा स्मार्टफोन पनि छैन, इन्टरनेट भने पनि थाहा छैन, तपाईँले गाउनुभएको गीत पनि सायद उहाँहरूलाई थाहा नहुन सक्छ।
पशुपति भन्दा पनि आफैले भोगेपछि बढी थाहा हुँदो रहेछ। हजुर
आज एउटा टुक्रा चाहिँ गीत गाएर सुनाउनुपर्छ उहाँहरूलाई, है त?
एकदम ल दिदी
मान्छेलाई हामीले यसो चिन्न पाउने।
ल है त सबैजनालाई
अनि यहाँ आउने प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई?
प्रेरणा मलाई चाहिँ म एकदम उहाँ विनय सरलाई मैले एकदम धेरै फलो गरिरहेको हुन्थेँ होइन।
हजुर
अनि हेमराजीसँग मेरो फोनमा कन्ट्याक्ट भएपछि आज मेरो यस्तो प्रोग्राम छ मधुजी आइदिनुहोस् न भन्दाखेरि चाहिँ मेरो पनि पशुपतितिर आउने काम थियो।
हजुर,
अनि मलाई फेरि सामाजिक कार्यमा आएर फेरि अब अहिले एउटा गीत गरेर हिट भयो कि भनेर मान्छेहरूले उचाल्ने पछार्ने फेरि ट्रोल बनाउलान् भनेर पनि म अलिक ब्याक, अलिकति डर पनि लाग्छ मलाई।
त्योबाट जोगिनुपर्छ। हो हो।
अनि त्यही भएर ल एउटा गीतको रिक्वेस्ट गर्नुभएको
उहाँले गीत गीत गाउनु अगाडि मलाई आजसम्म सोचे चाहिँ जिन्दगी हुन्छ जस्तो लागेको थियो।
हजुर।
अस्ति कोरियन भाउजू कहाँ गएर कपाल अप्रत्याशित रूपमा काटेर किमजोङ जस्तो भइस् भनेदेखि चाहिँ सोचे चाहिँ जिन्दगी हुँदो रहेछ भनेर म पुण्य गौतमलाई पनि लाग्यो, मलाई पनि त्यस्तै लाग्यो।
ल यो तपाईँको मिस कलको लागि धन्यवाद तपाईँलाई होइन। हामी उहाँसँग फुल कल गर्दैछौँ, एकैछिन डिस्टर्ब नगरिदिनु होला होइन।
ल सबैको लागि यतिखेर एउटा
यहाँले जुन गीत गाएर चर्चा पाउनुभयो, जुन ठाउँमा पुग्नुभयो नि, अब के आउँदैछ दोस्रो, के आउँदैछ अर्को?
दोस्रो, अब मेरो लगत्तै एकदम रेकर्डिङको टाइममा छौँ हामी है।
हजुर हजुर।
हाम्रो के ओए काजल गाउने चक्रबमजी र मेरो सहकार्यमा आउँदैछ।
दसैँ अगाडि नै सुन्न पाउँछौँ?
एकदमै एकदमै 20-21 गते सायद रिलिज हुन्छ होला मार्केट।
पर्सि 21 गते।
हजुर।
अलिकति टुक्रा सुनाइदिनु मिल्छ आज?
तमलाई त हो मैले मन पराको, तमलाई त हो मैले माया गरेको, मायालाई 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 मायालाई।
ल रेकर्डिङको सिलसिलामै रहेको छोटो गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। तपाईँले अहिले तपाईँ त एकजना चर्चित गायिका हुनुहुन्छ, मुलुकमा के के भइराखेको छ, कस्तो देख्नु भएको छ हाम्रो देशलाई?
देशलाई भन्दा पनि मैले यहाँ हामी जस्तै बिछडिएका मान्छेहरू कोरोनाबाट होइन, त्रसित अहिले बेरोजगार मान्छेसँग खाना अहिले भोकमरी होइन, हामी राहत दिने मान्छेलाई पनि कता कता भोकमरी लागिरहेको छ क्या सबैजना।
हजुर हजुर।
तर हामी दुई छाक खान पाउँछौँ भने कसैले एक छाक खान पाउनुपर्छ सिद्धान्त मेरो त्यो होइन। सबैजनाले यति बेला हातेमालो गरेर एकजुट भएर एकले अर्कालाई सहयोग गर्ने बेला हो यो। सायद यो नै नियतिको परीक्षा हुनसक्छ क्या। सोचे जस्तो जिन्दगी कसैको पनि छैन क्या। कसैले पेटभरि खाने, कसैले 7 दिन भोको हुने भनेको यो हाम्रो नेपाली संस्कारमा पनि पर्दैन। यो नियतिले नेपालीहरूको होइन संसारका मान्छेहरूको परीक्षा लिएको टाइम हो यति बेला होइन। मान्छेले मानवले मानवलाई कस्तो व्यवहार गर्छन् त आखिर परिआएपछि होइन, त्यो एउटा परीक्षा हो।
हजुर हजुर हजुर।
हामी डटेर लागि पर्नुपर्छ, यही हो।
यो परीक्षामा हाम्रो सरकार पास भयो कि फेल भयो?
अब सरकार सम्बन्धी त कतै कतै पास भएको पनि होला, कतै कतै फेल भएको पनि हुनसक्छ होइन।
सरकारको के कुरा गर्ने अब गायिकाले होइन,
त्यही त, फेरि अब सरकार सम्बन्धी जाँदाखेरि भोलि फेरि
पर्नु न।
फर्स्ट डिभिजन आयो कि डिस्टिङसन आयो पो सोध्नु पर्छ।
म विवादित हुन सक्छु। फेरि अहिले सरकारतिर कतिपय कुराहरू मलाई थाहा नभएका कुराहरू राजनीति पोलिटिक्सतिर अलिकति, किनभने सबैको एउटा एउटा पाटो हुन्छ क्या होइन।
हजुर
अब मेरो गायन पाटो हो, मैले राजनीति फिल्डलाई ल्याएर अहिले कसरी बोल्नु, फेरि मैले बोलेका कुराहरू भोलि रङ एउटा साबित हुन गयो भने फेरि
हजुर ल गीत गाइदिनुहोस् त।
हजुर।
मलाई ट्रोल बनाइन्छ, डर लाग्छ। यसपालि गीत गाउन चाहन्छु है त, सबैजनाले थपडी बजाइदिनु होला है।
हस् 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 हस्।
हे लाउ कि नलाउ ओठैमा लाली ओइ लाली, टेबलमा कैयो र ऐना छ, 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 ओइ खासै रङ्ग छैन नि यसपालि, ओइ यसपालि, सोचे झै जिन्दगी रैनछ, सोचे झै जिन्दगी रैनछ, सोचे झै जिन्दगी रैनछ, सोचे झै जिन्दगी रैनछ।
पुण्यजी नाच्नु पर्यो, तपाईँ नाच्नु पर्यो, आउनुहोस्।
ए खै त पाउजु खै कानमा झुम्काना, ओइ झुम्काना, टेबुलमा कैयो र ऐना छ, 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 ओइ फकाएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झै जिन्दगी रैनछ, सोचे झै जिन्दगी रैनछ, सोचे झै जिन्दगी रैनछ, सोचे झै जिन्दगी रैनछ। Thank you.
खै त टेबलमा ऐना र काइयो भने बर्थडे केक पो छ त।
हस्, धेरै धेरै धन्यवाद।
आइदिनु भयो, हामीलाई हौसला दिनुभयो।
एकदमै धेरै धेरै thank you,
ल
एकदमै thank you.
ल टेबलमा त केक पो छ त, ऐना र काइयो भने छैन।
ल अब केक पनि काटौँ।
ए ल
के ह्याप्पी बर्थडे भनेर खोइ लाइटर, खोइ लाइटर।
लाइटर माग्नु
ल ल खोइ अर्को कोसम्म छ पनि लगाइदिउँ।
यो कसले गरेको यस्तो? यो त उल्टो भयो त।
हो, त्यहीबाट हो, त्यहीबाट हो।
त्यस्तै हो, एकचोटि फेरि लाउनु पर्यो।
भयो।
फिल भयो क्या।
साँच्चीकै
कसले लगाइदिने हो कि अरू?
अलि लाइट पनि बालौँ है ल फेरि ल तपाईँलाई स्वागत, अभिनन्दन, बधाई छ।
तपाईँले लगाइदिनु न दिदी। तिमी पनि अगाडि
यो सडकमा आएर सडकका व्यक्तिहरूसँग खुसी बाँड्नको लागि हामी भन्छौँ, जीवनमा बाँड्ने भनेको खुसी र कमाउने भनेको बदनामी भन्छौँ हामीले।
सोध्दिनँ, थाहै छैन मलाई। हो कि
दिदी लाइटर माग्नु न।
र उहाँले यत्रो चर्चित गायिका भएर पनि हाम्रो हौसला बढाउनको लागि आज यहाँसम्म आइदिनु भएको छ हाम्रो मधु क्षेत्री दिदी। र म त जहिले पनि मेरो हाम्रो हेमराज उहाँको मार्फतबाट होइन यसरी हामी हाम्रो हौसला बढाउनको लागि आइदिनु भएको छ।
त्यहाँबाट
आशीष दिनुहोस् तपाईँले दिएको आशीर्वाद।
एकछिन दिदी
एकदमै अब मलाई हजुरले आशीर्वाद दिनुपर्छ।
काटिदिनु।
पुण्यजी केही छ?
होइन, अब उहाँको गीत सुनेको, सबैतिर सुनेको, टिकटकमा बढी हेरेको, अरूले अभिनय गर्थे।
हेर्नु भएको छैन?
नराटी भन्दा मधु क्षेत्री भन्ने गायक चाहिँ माइती घर तिम्रो होइन पराई घर जाऊ देखि आँधीले उडाउन सकेन के के भन्ने उहाँ प्रसिद्ध, उहाँलाई पनि भेटेको छु। र उहाँ मधु क्षेत्रीको यति सुमधुर स्वर छ, फेरि नाम उहाँको पनि मधु, उहाँको पनि मधु। त्यसकारण यो अग्रज मधु र अहिलेको उदयमान गायिका मधु दुवैको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना, सबै भव्य गरिमामय ढङ्गले भविष्यमा तारादेवीको स्थान लिइदिनु होला।
एकदमै
भनिसके त नाच्न नभन्नु होला, आँगन टेढो छ मेरो लागि, पुण्य गौतमको लागि।
अघि नै दाइ आउनु न।
बाल्दिने हो
पक्कै त म
अब भोइस टेस्टमा फेल भइसकेँ म रेडियो नेपालमा। अब फेरि रेडियो नेपालले पटक पटक भन्दैन क्या,
भइरहेको
तपाईँ नै गाउनु न मेरो सट्टा, कति कन्टेन्ट
दाइ आउनु न।
आफ्नो त्यो भूमिका बाँध्नु न अलि, कसको कसको बर्थडे हो के हो होइन।
हजुर यहाँ आउनु न। आज चाहिँ हामी जन्मदिन मनाउँदैछौँ है।
नानी अलि उतापट्टि जाऊ न।
आज चाहिँ हामी सडकमा आज 38औँ दिनसम्म आइपुग्दाखेरि आज पनि हामी सडकको भोका मानिसहरूको लागि खाना खुवाउँदैछौँ। र आज विशेष हामीलाई युरोपदेखि अमेरिकामा रहनुभएका आदरणीय दिदी हुनुहुन्छ, समाजसेवी दिदी रेखा जङ्गम दिदी हुनुहुन्छ।
युरोपमा कि अमेरिकामा?
युरोपमा हुनुहुन्छ, युरोपमा पनि कहिले अमेरिका दुवैमा हुनुहुन्छ होइन।
ए ए ए हजुर अँ
उहाँहरूको बसाइ नै उतै हो र दिदीले धेरै समयदेखि हामीलाई सहयोग पनि गर्दै आउनुभएको थियो। र आजको दिन चाहिँ उहाँको श्रीमान भरत राजगिरी, उहाँको चाहिँ जन्मदिन परेको छ।
अच्छा
उहाँ पनि बाहिर नै हुनुहुन्छ, सँगै हुनुहुन्छ। र आज चाहिँ मेरो श्रीमानलाई थाहा नै छैन, तर म मेरो श्रीमानलाई जन्मदिनको सरप्राइज दिन चाहन्छु। सडकमा गएर केक काटिदिनु होला र खाना पनि आज सडकका प्रत्येक भोका नागरिकलाई चाहिँ आज उहाँको जन्मदिनको, मेरो श्रीमानको जन्मदिनको उपलक्ष्यमा चाहिँ खुवाइदिनु होला भनेर सपना दिदीले भन्नुभएको थियो। आज हामी केक काट्दैछौँ र दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
बजाउनुहोस् बजाउनुहोस् ल।
र जन्मदिनको उपलक्ष्यमा यो सानो बाबु छ जसको चाहिँ आमाले छोडेर गएर होइन, ऊ आमाले अर्कत्र अवस्थामा छोडेर अर्कैसँग भागेपछि यिनी बाबुलाई चाहिँ यही प्रतिष्ठानमा राखेको रहेछ।
के रे उहाँ भरतराजजी होइन?
यी बाबुको लागि लुगा पनि किनिदिनु भन्नुभएको थियो।
अँ
हामीले लुगा चप्पलहरू पनि लिएर आएको छौँ आज है।
हजुर
त्यो मास्क पनि
Many many happy returns of the day, happy birthday to you Bharatji.
त्यो त होइन, यो लुगा पनि छ होइन, फेरि पनि हामी लुगा किनिदिन्छौँ, लुगादेखि चप्पल पनि छ, यो पनि लगाइदिन्छौँ।
ल तपाईँ युरोपमा हुनुहुन्छ,
र हाम्रो हेमराज दाईको हातबाट केक काट्छौँ
एकचोटि सबजनाले बरु खुसी साथले एकचोटि भनिदिनुहोस्।
के काटौँ ल।
हामी दाई।
भ्याउँछ भ्याउँछ।
हेमराजी रिचार्ज पछि गर्ने कि यी भइसक्यो?
Happy birthday to you. Happy birthday dear Bena. Happy birthday to you.
ल है ल, यो हो नि तरिका होइन? खै के के लगायो जिउमा?
दाई केक काट्नु न, दाई
आउनु त के काट्नु?
विनयजी
विनय दाई यहाँ आउनु न।
खोइ पेपरै छैन यो कपडा यो
हेर्नु न
हामी भरतराज गिरी हाम्रो भेनाजुको जन्मदिन मनाउँदैछौँ।
बच्चाको।
दाईले जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल चट्ट काटौँ है केक।
काटौँ ल।
आज दाईको जन्मदिन हाम्रो अभियन्ता
यो जन्मदिन देशभन्दा बाहिर बसेर भए पनि होइन, जसले देशलाई माया गर्नुहुन्छ, जसले सडकका कैयौँ मान्छेहरू जो हामी जस्तै हुन् र जसको पेटमा हाम्रो जस्तै भोक लाग्दछ भन्ने फिलिङ राख्नु हुँदछ, त्यो नानीहरू पनि आउँदैछन्, बोलाउनु न छिटो।
सबैलाई बोलाउनु त।
हाम्रो टिमको उहाँहरू सबैजना भयो भने
हजुर भन्नुहोस् त हेमराजजी, भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँको जन्मदिन विशेषतया त्यो जन्मदिन यो विशेष हुनेछ।
केक काट्ने बेलामा चाहिँ भनौँ न।
उहाँ नेपालमा नरहेर पनि नेपालको पीडालाई आफ्नो पीडा उहाँले ठान्नु भएको छ।
हजुर हजुर,
नेपालको नागरिकको हरेक दुःखलाई आफ्नो दुःख ठान्ने, नेपालमा रहेका भोका पेटहरूलाई यी पेटहरू म जस्तै भोका छन् भनेर ठान्ने उहाँलाई जन्मदिनको हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यो जन्मदिन युगौँ सम्झिने जन्मदिन हुनेछ। तपाईँको क्यामेराले यसलाई कैद गरिरहेको छ। हामीसँग चर्चित गायिका हुनुहुन्छ, आदरणीय दिदी, आदरणीय व्यक्तित्व हुनुहुन्छ, मधुजी यहाँ हुनुहुन्छ, त्यसै गरी पुण्य गौतम यहाँ हुनुहुन्छ, हामी देखिरहेका छौँ।
दिदी आउनु न यता।
र संसारमा मैले बारम्बार हुन त अति प्रशंसा गरे जस्तो होला, निकै कम मान्छे यस्ता हुन्छन् जसले मृत्युसँग खेल्दछ र आफ्नो सारा कुरा त्यागेर म जिन्दगीमा पहिलोचोटि आज उहाँको घर गएको थिएँ होइन। त्यो पुरानो टिनको छाना होइन, एकदम भत्किन लागेका इँटाहरूले त्यो घरभित्र मेरो आदरणीय दाई विनय दाई बस्नुहुन्छ र धेरै मान्छेले उहाँलाई बेला बेला धेरै थरी आरोप लागेको म देख्ने गर्छु होइन। एउटा निस्वार्थ भावनाले समाजसेवा कसैले गरेको छ भने यो धरतीमा मलाई लाग्छ नेपालको हकमा चाहिँ विनय दाई नै हुनुहुन्छ, जसले आफ्नो सारा सम्पत्तिलाई चाहिँ होइन तिलाञ्जली दिनुभएको छ। कैयौँ अभियन्ताहरू, कैयौँ समाजसेवीहरू समाजसेवाका नाममा, समाजसेवा गर्ने नाममा होइन उहाँहरूको कुनै पनि कुरा ट्रान्सप्यारेन्सी छैन, तर आफ्नो भएको सम्पत्तिलाई पनि डिक राखेर, आफ्नो भएको सम्पत्तिलाई पनि के भन्छन् त्यो ब्याङ्कहरूमा राखेर जसले समाजसेवा गरिराख्नु भएको छ, आदरणीय विनय दाईको अगाडि हामी उहाँको जन्मदिन मनाउँदैछौँ पशुपतिलाई साक्षी राखेर। यहाँ कैयौँ मान्छेहरू जो यहाँ बसिराख्नु भएको छ, भात खान लामबद्ध हुनुहुन्छ, उहाँहरूलाई ढिला हुन्छ र हाम्रो यतै हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ एकजना, उहाँले आजको खानाका लागि पनि सहयोग गर्नुभएको छ, यहाँ आसपासमा आउनुभएको छ। उहाँ म क्यामेरा फेस गर्दिनँ उहाँले भन्नुभयो।
विनय सरलाई चाहिँ अपराधी मान्छ, त्यसै कसैले बोल्छ भनेदेखि हामी त्यसको कडी विरोध गर्छौँ।
र
सही हो, हजुरको कुरा काटे जस्तो हुन्छ।
फेरि हेर्नुहोस्, हामी कडी विरोध गर्छौँ।
100%मा 30% त गलत भइहाल्छ, कोही बाध्यताले हुन्छ,
हेर्नुहोस्, विनय सर भनेको मान्छे छ नि, भगवान् हो, भगवान्।
र यी हरेक मान्छेको अगाडि हामी आज उहाँको जन्मदिन मनाउँदैछौँ। यो जन्मदिन विशेष हुनेछ, यो जन्मदिन युगौँ सम्झिन लायक जन्मदिन हुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ होला होइन, भरतराज गिरी उहाँले भन्नुभएको छ उहाँको जन्मदिनका लागि हामी यो केक काट्न गइरहेका छौँ। समातौँ सबैजना काटौँ न ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Bela. Happy birthday to you.
ल आदरणीय, म दुईटा शब्द राख्छु अनि यो केक खाने काम हुन्छ। हेमराजजीलाई धन्यवाद। एकछिन है, किप साइलेन्स। अब विनयजी र मेरो उमेर कसको बढी जन्मकुण्डली भिडाउनु पर्यो भन्दा पनि म मान्दिनँ, किनभने उहाँले मलाई दाई भन्नुहुन्छ। र अलिकति है यो हेमराजजीलाई म धन्यवाद दिन चाहन्छु।
विनय दाई
ल,
ल
ल यो केक विनय दाईलाई खुवाउँ होइन।
ल ल
सपना कहाँ गइन् सपना?
ल ल खाऊ खाऊ।
ल
कुनै दाले झ्याप्पै छेकिदिनु भयो क्या।
यो केक पुणेजीले पनि खानु पर्यो।
हो ल ल ल
सपना
मधुजी कहाँ जानुभयो?
भएन भएन यो भएन। ए रमिलाजी, ल रमिलाजी,
सपना बाँडौँ न, यस्तो गर्ने होइन, बाँड्ने हो। बिचरा भोकाहरूलाई।
ल यो खाँदै गरौँ। दुईटा शब्द म भन्छु। युरोपमा बसेर उता अर्थ रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने भरत राजजीलाई जन्मदिनको हार्दिक शुभकामना। विनयजीले जो ताजा ताजा मिलाउनु भयो उहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु।
मेरो भाइ
र म यति भन्छु कि आज हामीले काटेको केक नेपालको नक्सा होइन,
यस
यो नेपालको नक्सा होइन, भ्रम नरहोस्, यो केक हो। त्यसकारण हुन त आफूले प्यारो गरेको चिज काट्ने हो। भ्लादिमिर पुटिनले पनि रुसकै नक्सा काटेका थिए, यहाँ भ्रम छ र यो चाहिँ हामीले देशको नक्सा काटेका होइनौँ। र अर्को कुरा के छ भने भोकलाई भोजन, निन्द्रालाई ओछ्यान चाहिन्छ।
हिजो आज सुन्नुहोस् त,
अब खाना खुवाउनुपर्छ। कहाँ हो यिनीहरूले त मलाई सुगर लगाउने भए, गुलियो गुलियो खुवाएर, तर मिठो छ।
माया पचेन कि के हो तपाईँलाई?
अब पुण्य गौतमलाई घरि च्याप्पा समातेका छन्, कपाल काट्दैका छन्, घरि केक दल्दैका छन्, यस्तो पनि हुन्छ काहीँ? जहाँ गुलियो त्यहाँ बाहुन भुलियो भन्ने उखानलाई यहाँ साकार गराउनु खोज्या।
पुण्यजी के खानुहोस् न।
के कति खानु मैले? ल ल ल ओ रमिला दिदी,
म मेरो दाइ हो है, एकदम दाइ पनि सर पनि एकदम।
अब म त सबैको दाइ भइसकेँ अहिले।
अब मासु भात खानुपर्छ आज, मासु भात।
त्यो जिम्मेवारी चाहिँ तपाईँहरूलाई केक खाएर अगाइसक्यो पुण्य गौतम है त।
उहाँ चाहिँ अब एकदम तपाईँले बाँड्नु न।
पशुपतिमा छौँ र यहाँ मधु दिदी हुनुहुन्छ, त्यसै गरी शोभा दिदीहरू, विनयजङ बस्नेत दाईहरू हुनुहुन्छ।
अहिले दिन्छ तपाईँले।
अगाडि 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 बढिदिनु नि तपाईँहरू,
हेमराज थापा पनि सँगै हाम्रो साथमा।
अगाडि अगाडि।
ल है, ल ल ल।